गजल की धुन आओ।
मेची काली सिमानामा बेचिँदैछ देश, मेची काली सिमानामा बेचिँदैछ देश, विचार गर नेपाली हो रेटिँदैछ देश, विचार गर नेपाली हो रेटिँदैछ देश।
मेरी रात की जुन आओ।
गजल फुल्ने ठाउँ, गजल फल्ने ठाउँ, यो हो कार्यक्रम गजल वाटिका। वाटिका वाटिका। तिमीले नजरहरूमा कसी लगाए के हुन्छ, तिमीले नजरहरूमा कसी लगाए के हुन्छ, त्यसपछि म यो सहरबाट हराए के हुन्छ। तिमीले नजरहरूमा कसी लगाए के हुन्छ, त्यसपछि म यो सहरबाट हराए के हुन्छ। अभाव बोकेर, अभाव बोकेर मन्दिर धाइरहेका छौ, अभाव बोकेर मन्दिर धाइरहेका छौ, भगवान पनि झुपडीमा, भगवान पनि झुपडीमा आए के हुन्छ, त्यसपछि म यो सहरबाट हराए के हुन्छ। आकाशले आफूलाई, आकाशले आफूलाई हेर्नै पाएको छैन, आकाशले आफूलाई हेर्नै पाएको छैन, यो धरतीमा ऐनाहरू, यो धरतीमा ऐनाहरू बिछ्याए के हुन्छ, त्यसपछि म यो सहरबाट हराए के हुन्छ। तिमी नआए सबथोक, तिमी नआए सबथोक ओइलिन्छ यता, तिमी नआए सबथोक ओइलिन्छ यता, भन म तिम्रो, भन म तिम्रो सहरमा नआए के हुन्छ, त्यसपछि म यो सहरबाट हराए के हुन्छ। तिमीले नजरहरूमा कसी लगाए के हुन्छ। नमस्ते अनि हार्दिक स्वागत छ गजल वाटिकाको अर्को नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई, जसले गजल वाटिका पर्खेर बस्नुभयो, रात्रिको यो प्रहरमा हामीलाई कुरेर बसिरहनुभयो, निद्रालाई निद्रा नभनिकन साँच्चीकै गजलभित्र हराउनका लागि जसले हामीलाई सम्झेर बस्नुभयो, तपाईँ सम्पूर्णलाई हृदयबाटै हार्दिक आत्मीय न्यानो माया व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। गजल वाटिकाको अर्को यो श्रृङ्खलामा पनि सदा जस्तै तपाईँहरूकै गजल वाटिकाको माली शशि शर्मा मजगैया उपस्थित भएको छु अनि मलाई प्रविधिमा संयोजन गर्दै हुनुहुन्छ लक्ष्मण लम्सालले। काठमाडौँमा गोर्खा एफएम 93 मेगाहर्जमा हामीले कार्यक्रम उत्पादन र प्रसारण गरिरहेका छौँ प्रत्यक्ष रूपमा, र त्योभन्दा बाहिर देशभरि तपाईँ आफ्नो नजिकको रेडियो स्टेसनहरूबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ गजल वाटिका मार्फत, र हाम्रा अनलाइन रेडियोहरू मार्फत पनि हामीलाई विश्वभरि एकैसाथ सुन्दै हुनुहुन्छ इन्टरनेटको माध्यमबाट। आजको यो श्रृङ्खलामा पनि मैले यहाँहरूको बीचमा गजलका कुराहरू गर्नेछु, गजल सुनाउनेछु। आज केही सङ्गीतबद्ध भएका गजलहरू सुन्नेछौँ हामीले, सुमधुर गजलहरू हाम्रो बीचमा छन्। र त्योभन्दा पनि अझ विशेष आजको यो श्रृङ्खलामा एकजना प्रखर गजल रचनाकारलाई मैले निम्त्याएको छु। उहाँ गजल रचनामा मात्रै प्रखर मानिनुहुन्न, गजल वक्ताको रूपमा पनि, गजल वाचकको रूपमा पनि उहाँले आफ्नो छवि धेरै माथि पुर्याउनु भएको छ। धेरै महफिलहरू उहाँले तताउनु भएको छ। साँच्चीकै गजलका जति पनि अनुष्ठानहरू आयोजना हुन्छन्, मैले जति पनि उहाँलाई भेटेको छु, सबै गजलहरू उहाँकै, ती कार्यक्रमहरू उहाँकै कारणले तातेको मैले भेटाउँछु। र आज यो स्टुडियो, यो श्रृङ्खला तताउनका लागि, गजल वाटिकालाई अझ मनोरम बनाउनका लागि उहाँलाई मैले निम्तो गरेको छु। आज मसँग हुनुहुन्छ गजल साधक कपिल अन्जान। यहाँहरूकै सुपरिचित गजलकार कपिल अन्जान आजको यो श्रृङ्खलामा मसँग हुनुहुन्छ। उहाँकै गजलबाट मैले कार्यक्रमको दैलो उघारेको छु। उहाँकै गजलीय शब्दहरूमा आवाज भरेर कार्यक्रमको दैलो उघारेँ। अब एउटा सङ्गीतबद्ध गजल यहाँहरूको बीचमा म पेश गर्छु। तिमी नरुनु जब म लास भएको हुन्छु, तिमी नरुनु जब म लास भएको हुन्छु, सक्दिन पुछ्न आँसु इतिहास भएको हुन्छु। दीपक पाठकको शब्द, सङ्गीत र स्वरमा यो गजल यहाँहरूको लागि।
तिमी नरुनु जब म लास भएको हुन्छु, तिमी नरुनु जब म लास भएको हुन्छु, सक्दिन पुछ्न आँसुमा इतिहास भएको हुन्छु, सक्दिन पुछ्न आँसुमा इतिहास भएको हुन्छु। तिमी नरुनु जब म घर छोडी चिता चढेर गएको त्यो दिन, म घर छोडी चिता चढेर गएको त्यो दिन, त्यो दिन गएको त्यो दिन। म घर छोडी, म घर छोडी, म घर छोडी, म घर छोडी चिता चढेर गएको त्यो दिन, आँगनमाथि निलोमा आकाश भएको हुन्छु। आँगनमाथि निलोमा आकाश भएको हुन्छु। तिमी नरुनु जब म। त्यो फुलबारी सरी तिमीले सजाई राखे महल, त्यो फुलबारी सरी तिमीले सजाई राखे महल, राखे महल, सजाई राखे महल। त्यो फुलबारी, त्यो फुलबारी, त्यो फुलबारी, त्यो फुलबारी सरी तिमीले सजाई राखे महल, सुगन्ध छरी दिनेमा बतास भएको हुन्छु। सुगन्ध छरी दिनेमा बतास भएको हुन्छु। तिमी नरुनु जब म।
तिमी नरुनु जब म लास भएको हुन्छु, सक्दिन पुछ्न आँसु इतिहास भएको हुन्छु। दीपक पाठकको शब्द, सङ्गीत र दीपक पाठककै स्वरमा यो गजल यहाँहरूको बीचमा राखिसकेपछि अब म आजको यो श्रृङ्खला, यो बसाइलाई अगाडि बढाउँछु। स्वागत गर्छु मेरा पाहुना कपिल अन्जानलाई। स्वागत छ कार्यक्रममा।
धन्यवाद। यति बेला रेडियो सुनेर बसिरहनुभएका तमाम सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। म कपिल अन्जान।
बाँकेको मान्छे, कोहलपुरको मान्छे है, त्यो ठाउँ नै जब गजल भनेर चिनिन्छ भने कपिल अन्जान साँच्चीकै प्राय बाची नै बनेर आएको जस्तो हामीले ठान्छौँ। कपिल अन्जानले गजल लेख्न थालेको चाहिँ कति भयो? कोहलपुरलाई बाँकेलाई चिनाउन थालेको कति भयो?
अब यो दौरान भनेको मैले कति नै गरेँ होला र मैले यति धेरै गरेँ भन्ने ठाउँ चाहिँ छैन। म क्रियाशील हेर्छु। त्योभन्दा पहिला म त्यो सुरु सुरुमा लेख्ने बेलाका कुराहरूको कुनै हिसाब हुँदैन। जब कोलपुरले एउटा फड्को मार्यो होइन, राष्ट्रिय लेभलमा कोलपुर भन्ने ठाउँमा चाहिँ गजलको माहौल राम्रो रहेछ, कोलपुरले गर्दा हरेक ठाउँहरूको त्यो आसपासको गजलको क्षेत्र विस्तार गर्यो भन्ने समय जोड्ने हो भने यसो 5-7 वर्षभन्दा बढी छैन।
त्यति मात्रै हो।
त्यति मात्रै हो गजल त्यहाँ त्यो ठाउँमा किन त्यो होइन,
तर कपिल अन्जानलाई कोहलपुरबाट हामीले सुन्न थालेको त थुप्रै भयो त।
त्यो 60को दशकभन्दा यता भन्दा हुन्छ, त्यसरी भन्दा हुन्छ। अब सुरु सुरुको बेलामा कति आफ्ना लहरले गइयो साहित्यिक कार्यक्रमहरूमा होइन, कतिपय अब जानुपर्छ भन्ने पनि भयो। अब आफूले नै नेतृत्व गरेर कोलपुरको एउटा माहौल हाँक्न थालेको भनेको म पूर्णिमामा 2 कार्यकाल रहेँ, त्योभन्दा अगाडिको केही समयमा त्यो क्रियाशील भएर लागेँ भनेको त्यो 5-7 वर्ष 7 वर्ष जति।
अहिले पछिल्लो अवस्था चाहिँ कोहलपुर बाँकेको अवस्था कस्तो छ गजलका लागि?
मैले नढाँटेर भन्ने हुन त मैले मेरो ठाउँको त्यसरी बखान गर्न जरुरी छैन, तर मैले भन्ने हो भने खासमा मैले नेपालको धेरै ठाउँहरू म पेसाले पनि फिरन्ते फकिर अथवा घुम्ने जस्तो आफूलाई ठान्छु। म विशुद्ध एउटा खेताला हुँ, म त्योभन्दा मलाई गर्व छ। त्यो घुम्ने दौरानमा कहीँ पनि गजलकारहरूलाई यो गजलकार हो भनेर भन्ने स्थिति छैन। तर कोलपुरमा बाटोमा देख्यो भने हामी यस्तो माहौल बनायौँ, हरेक ठाउँमा हरेक मान्छेलाई शेर सुनायौँ, गजल सुनायौँ, ती मान्छेले फलानु चाहिँ गजलकार हो, यो बाटोमा हिँडेको ऊ त्यो मान्छे चाहिँ गजलकार हो भनेर ठ्याक्कै देखाएर भन्न सक्ने अवस्था छ। भनेपछि त्यहाँ गजलले गजल बुझेका छन्, गजल भिजेको छ भन्न सक्ने आधार चाहिँ छ कोलपुरमा।
साँच्चीकै उर्वर बनेको छ है कोहलपुर।
एकदम राम्रो, एकदम राम्रो। म त गर्वका साथ भन्छु कोलपुर गजल सुन्ने हो भने त्यो क्षेत्र जानुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ है।
पक्कै पनि हो। अब छ नि कपिल अन्जानले जस्तो धेरै साहित्यिक संस्थाहरूमा पनि बसेर जस्तो पूर्णिमाकै नेतृत्व गरेर पनि बसेको भन्नुभयो होइन, त्योभन्दा अलावा रेडियो कोहलपुरबाट पनि यहाँले पुर्याउनु भएको योगदान महत्त्वपूर्ण छ। लामो समय एउटा रेडियोकर्मी भएर पनि यहाँले आफ्नो गजलमा सक्रियता देखाउनु भयो र अन्य विभिन्न पत्रकारिताका कुराहरूमा सक्रियता देखाउनु भयो भने त्यसपछि रेडियो छोड्नुभयो, कारण के थियो?
यस्तो छ, हामी यो खाल्डोभन्दा बाहिर कुनै पनि कुराको त्यति विकास छैन, हामी अहिले पनि त्यो भन्न सक्छौँ होइन। अब त्यहाँ पनि त्यहाँका सञ्चार माध्यमहरू, त्यहाँ हामी काम गर्ने सञ्चारकर्मीहरू जुन लेभलमा यहाँ बन्ने नीति नियमले तिनीहरूलाई फोकस गर्छ, त्यहाँसम्म पुग्दैन। एउटा त्यो पीडा पनि हो, विडम्बना छ त्यहाँको स्थिति। र मेरो पेसा फरक, तर मेरो एकदम सोखको विषय चाहिँ रेडियोमा केही होइन, आफूले जानेका कुराहरू राखौँ, धेरैका गजलहरू रचनाहरू वाचन गरौँ भन्ने एक किसिमको मेरो, म पनि स्वार्थी हुँ, त्यो स्वार्थ ममा पलायो र म केही समय रेडियोमा आबद्ध भएँ, त्यति नै हो।
पक्कै पनि। अब हामीले यहाँलाई भेटाइसकेपछि अब आज धेरैभन्दा धेरै कपिल अन्जानका गजलहरू सुन्ने हाम्रो त्यो चाहना छ होइन, हामीले गजलको त्यो प्यास मेटाउन चाहन्छौँ। पक्कै पनि कपिल अन्जान हामी कहाँ भइसकेपछि यहाँलाई सुनिरहनुभएका यहाँका शुभचिन्तकहरूले पनि त्यो चाहना राख्नुभएको छ। अब एउटा कुनै गजल यहाँले सुरुमा कुन सुनाउनुहुन्छ?
मलाई थाहा छ यो गजल वाटिकाको लोकप्रियता। सबैभन्दा पहिला म यो जुन आँगनमा आएँ त्यो आँगनको लागि दुई शेर वाचन गर्न चाहन्छु।
पक्कै पनि।
यसरी नै गजल वाटिका आउन थालोस्, यसरी नै गजल वाटिका आउन थालोस्, गजलका शेरले प्यास मेटाउन थालोस्, यसरी नै गजल वाटिका आउन थालोस्, गजलका शेरले प्यास मेटाउन थालोस्, हामी सधैँभरि शुभकामना दिन सकौँ।
आहा आहा आहा
गजलका शेरले प्यास मेटाउन थालोस्, हामी सधैँभरि शुभकामना दिन सकौँ, युगौँ युगसम्म निरन्तरता पाउन थालोस्।
वाह वाह।
हामी यसरी नै सधैँभरि शुभकामना दिन सकौँ, युगौँ युगसम्म निरन्तरता पाउन थालोस्, गजलका शेरले प्यास मेटाउन थालोस्।
आहा
यो दुई लाइन भन्छु म चाहिँ, अझै गजल यो पुरा गर्नेछु पक्कै पनि म।
पक्कै पनि। यो पूर्ण गजल फेरि हामीले आगामी श्रृङ्खलाहरूमा सुन्नेछौँ। यो आउँदा आउँदै एकैछिनको बसाइमा यहाँले यी शेरहरू तयार पार्नुभयो, हामी धेरै धन्यवाद व्यक्त गर्छौँ। अब अर्को गजल कुन सुन्छौँ हामीले?
मेरो यो कार्यक्रममा पहिलो गजल वाचन गर्न चाहन्छु।
आहा
पहिला आँखा बनेको हुँ नजर बन्नलाई, पहिला आँखा बनेको हुँ नजर बन्नलाई, पहिला आँखा बनेको हुँ नजर बन्नलाई, बहुत समय लाग्यो यो रहर बन्नलाई।
आहा
पहिला आँखा बनेको हुँ नजर बन्नलाई, बहुत समय लाग्यो यो रहर बन्नलाई, दुश्मनी ल्याएर यो मनमा राखिदिनुहोस्।
आहा
अरे दुश्मनी ल्याएर यो मनमा राखिदिनुहोस्, यो मनमा राखिदिनुहोस्, दुश्मनी ल्याएर बहुत समय लाग्यो यो रहर बन्नलाई, दुश्मनी ल्याएर यो मनमा राखिदिनुहोस्, समय लाग्दैन मान्छे पत्थर बन्नलाई, समय लाग्दैन मान्छे पत्थर बन्नलाई, बरु छानो नभए पनि फरक पर्दैन, बरु छानो नभए पनि फरक पर्दैन, बरु छानो नभए पनि फरक पर्दैन, संस्कार जरुर चाहिन्छ घर बन्नलाई।
वाह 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 वाह।
बरु छानो नभए पनि फरक पर्दैन, संस्कार जरुर चाहिन्छ घर बन्नलाई। पहिला आँखा बनेको हुँ नजर बन्नलाई। अन्तिम शेर हो, जति समय लाग्यो यो जिन्दगी बन्न मक्तामा हो। जति जति समय लाग्यो पहिला आँखा बनेको हुँ नजर बन्नलाई, जति समय लाग्यो यो जिन्दगी बन्न, त्यति समय लाग्दैन खण्डहर बन्नलाई।
वाह वाह वाह, कति खतरा है।
हजुर,
पहिला आँखा बनेको हुँ नजर बन्नलाई, पहिला आँखा बनेको हुँ नजर बन्नलाई, बहुत समय लाग्यो, बहुत समय लाग्यो यो रहर बन्नलाई। बरु छानो नभए पनि, बरु छानो नभए पनि त फरक पर्दैन, संस्कार जरुर चाहिन्छ घर बन्नलाई, बहुत समय लाग्यो यो रहर बन्नलाई। यति सुन्दर सिर्जना, यति रमाइला शेरहरू कसरी सिर्जना हुन्छन्?
म त कर्म गर्ने मान्छे हो। मलाई लाग्छ हरेक रचनाहरू सबैभन्दा पहिला आफ्नो अनुभूति लेखिन्छ। हरेक मान्छेले, हामी आदर्शको कुरा नगरेर व्यवहारिक कुरामा उत्रने हो भने सबैभन्दा पहिला मान्छेले आफ्नो अनुभूति लेख्छ। मैले आफ्नो अनुभूति लेखेको
भनेपछि एकजना सर्जकले पहिला चाहिँ आफ्नो अनुभव, त्यो अनुभूति नै उतार्ने हो सिर्जनामा।
अनुभूति हो।
कपिल अन्जानको जिन्दगीमा पनि बेसी जस्तो यही अनुभूतिहरू नै उतारिन्छन् त्यसो भए।
म्याक्सिमम् म त अझ स्वर कल्पनामा त्यति खेल्दिनँ जस्तो लाग्छ। मलाई खेल्न नपरोस्, किनकि मसँग यति अनुभवहरू छ, अनुभूति छ। हरेक मान्छेसँग एउटा होइन, मलाई अमर नेउपानेले भन्नुभएको थियो एकचोटि, म पशुपतिको घाटमा गएर हेर्ने हो भने कति धेरै उपन्यासहरू जलेको देख्छु। मलाई त्यो कुराले एकदम छोएको छ होइन। हरेक मान्छेसँग थुप्रो उपन्यास छ, हरेक मान्छेसँग थुप्रो अथाह सागर अनुभव छ, अनुभूतिहरू छ। त्यो लेख्न सक्ने हो भने त राम्रो दस्तावेज तयार हुन्छ। मैले त त्यो लेख्दैछु भन्ने लाग्छ।
अब हामी यतिखेर अर्को एउटा गजल सुन्छौँ, हामीले सुनाउँछौँ यो सङ्गीतबद्ध गजल। यहाँको रोजाइमा कुनै गजल छ त्यस्तो?
मलाई चाहिँ एकदमै मन परेको म भावना पाठक।
मैले त्यो प्रसङ्ग पनि जोड्नेछु। भावना पाठकको नाम लिइहाल्नुभयो, मेरो दिमागमा उहाँको एउटा गजल छ। आफू रोएर भए पनि मलाई हँसाउने साथी छिन् मेरी, हैन? आफू रोएर भए पनि मलाई हँसाउने साथी छिन् मेरी, पीडा बोकेर भए पनि मुस्कुराउने साथी छिन् मेरी। यो अत्यन्त सुन्दर गजल छ। वीरेन्द्र श्रेष्ठले यसमा आवाज दिनुभएको छ। अर्जुन पोखरेलको सङ्गीतमा भावना पाठकका शब्दहरू हामी यतिखेर यहाँहरूको लागि पेश गर्छौँ।
आफू रोएर भए पनि, आफू रोएर भए पनि मलाई हँसाउने साथी छिन् मेरी, मलाई हँसाउने साथी छिन् मेरी। पीडा बोकेर भए पनि मुस्कुराउने साथी छिन् मेरी, मुस्कुराउने साथी छिन् मेरी। आफू रोएर भए पनि मलाई हँसाउने साथी छिन् मेरी। नदेखिए पनि उनको मनको घाउ, नदेखिए पनि उनको मनको घाउ म अन्दाज गर्न सक्छु, गर्न सक्छु। मलाई दुःख पर्ला भनेर चोट लुकाउने साथी छिन् मेरी, चोट लुकाउने साथी छिन् मेरी। आफू रोएर भए पनि मलाई हँसाउने साथी छिन् मेरी। उनको हरेक पीडासँग यो दुनियाँ, उनको हरेक पीडासँग यो दुनियाँ कसम सधैँ बेखबर छ, बेखबर छ। भित्रभित्रै आफ्नो पीडालाई सुमसुम्याउने साथी छिन् मेरी, सुमसुम्याउने साथी छिन् मेरी। आफू रोएर भए पनि मलाई हँसाउने साथी छिन् मेरी। पीडा बोकेर भए पनि मुस्कुराउने साथी छिन् मेरी, मुस्कुराउने साथी छिन् मेरी। आफू रोएर भए पनि मलाई हँसाउने साथी छिन्